सन्चो छैन, कहिले शरीर बिग्रिन्छ, कहिले मन बिग्रिन्छ है, के के हुन्छ हुन्छ। त्यसो भएर म चाहिँ आज एकदमै टाउको दुखिरहेको थियो, त्यसै कारणले अहिले पनि म औषधि खाएरै आएको छु। तर पनि प्रभुलाई धन्यवाद भएको होस्, प्रभुले चाहिँ यो मौका दिनुभयो यहाँहरूको बिचमा। मलाई परमेश्वरले जे जिम्मा दिनुभएको थियो त्यो पुरा गर्न सक्ने शक्ति चाहिँ परमेश्वरले मलाई दिनुभएको छ। त्यसको निम्ति म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो डिकन बोर्डहरूलाई, हाम्रो अगुवाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले यो समय मलाई दिनुभएको छ। र हामी सबैजनालाई थाहा छ, हामीले एउटा पत्रबाट हेरिरहेका छौँ, धेरै लामो समय भइसकेको छ होइन। अब हजुरहरूलाई कुन पत्र भनेर सोध्यो भने सबैजनाले भन्न सक्नुहुन्छ होला नि है। कुन पत्रबाट हामीले हेरिरहेका छौँ? सबैले एउटै आवाजमा भन्नुहोस् त। फिलिप्पीको पत्र है। हामी फिलिप्पीको पत्रको अन्तिम अन्तिममा चाहिँ हामी पुगिसकेका छौँ। यसपछि हाम्रो एउटा भाग बाँकी छ, त्यसपछि हाम्रो फिलिप्पीको पत्रको खण्डहरू हामीले अध्ययन अनि वचन सुनेर चाहिँ हामीले सिधाइसकेका हुन्छौँ। र पक्कै पनि मलाई लाग्छ हजुरहरूले फिलिप्पीको पत्रबाट धेरै कुराहरू सिकिराख्नु नै भएको छ। र फिलिप्पीको पत्रबाट सिक्नु भएको एउटा मुख्य सन्देश चाहिँ के हो हजुरहरूले कसैले भन्न सक्नुहुन्छ? हामी एउटै आवाजमा नै भन्न सक्छौँ होला त्यो पनि है। के हो फिलिप्पीको पत्रले दिने मुख्य सन्देश? आनन्द है। हो, कति राम्रो। ल, हामीले धेरै कुरा चाहिँ सिक्न सकिसकेका छौँ। अनि फिलिप्पीको पत्र लेख्ने व्यक्ति चाहिँ को हुन् त? है, दाजुभाइहरूको आवाजले भन्नु पऱ्यो, फिलिप्पीको पत्र लेख्ने व्यक्ति को हो? पावल है। अनि कसलाई लेखेको हो त यो पत्र? फिलिप्पीका विश्वासीहरूलाई, फिलिप्पीको मण्डलीमा भएका विश्वासीहरूलाई, डिकनहरूलाई, बिशपहरूलाई लेखिएको चाहिँ पत्र यो हो भनेर हामीले हरेक समय चाहिँ सुनिरहेका नै छौँ है। अब हामी आजको खण्डमा जानेछौँ। आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा भएर परमेश्वरको वचनलाई हामी पढ्नेछौँ। यहाँ सबैजनाले फिलिप्पी 4 अध्यायको 10 देखि 13 पदसम्म चाहिँ हामीले पढ्नेछौँ। हजुर सबैजनाले खोलिदिनु होला। हामी एउटै आवाजमा यसलाई पढ्नेछौँ है। हामी एउटै आवाजमा पढ्नेछौँ र यो पढ्दै गर्दाखेरि यो शब्दहरूलाई पनि हजुरहरूले चाहिँ मनबाट बुझ्ने कोसिस गर्नु होला है। पावलले लेखेका शब्दहरूले के भन्दैछ त भन्ने कुराहरूलाई महसुस गरेर चाहिँ हामी पढ्नेछौँ है। आउनुहोस्, हामी सबैजना एकै आवाजमा पढ्नेछौँ। यहाँहरूले पाइसक्नु भएको होला, हजुरहरूले नयाँ बाइबल, नयाँ भजन पाउनु भएको छ। त्यसै कारण मोबाइलमा बाइबल नखोलिदिनु होला, मण्डलीमा आउँदाखेरि बाइबलमा नै बाइबल खोलौँ है। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने हामी पहिला पहिला मण्डली जाँदाखेरि बाइबल बोकेर जानु पाउँदा कस्तो छुट्टै होइन, बाइबल बोक्ने मान्छेहरू चाहिँ ओहो विश्वासी भनेर हामीले चिन्थ्यौँ कि कति रमाइलो हुन्थ्यो त्यो समयहरूमा। तर अब अहिले चाहिँ को विश्वासी को नविश्वासी चिन्नै गाह्रो छ बाइबलै बोक्न छोडेको कारणले। त्यसै कारण हामी बाइबल बोकौँ, बाइबलबाटै पढौँ है त। हुन्छ, हामी सबैजना एकसाथ मिलेर पढ्नेछौँ। आज ल्याउन बिर्सिनु भएको छ भने पनि साथीको बाइबलमा भए पनि हेर्नु होला है त। ल, 1 2 3। म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ, तर तिमीहरूलाई मौका मिलेन। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन। यहाँहरू बस्न सक्नुहुन्छ। म छोटो प्रार्थना गर्नेछु। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय दिनुभएको लागि। हामीले जुन खण्ड पढेका छौँ त्यो खण्ड तपाईँको हातमा छ। हामीसँग बोल्नुहोस्, हामीलाई सुन्ने हृदय दिनुहोस्, पालना गर्ने हृदय दिनुहोस् भनेर प्रार्थना गर्दै बाँकी समय तपाईँको हातमा र तपाईँको उपस्थितिमा समर्पण गर्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा।
हुन्छ, हामीले यो खण्डलाई पढिसकेका छौँ। अनि यहाँनिर यो खण्ड मैले पाएको विषय चाहिँ सन्तुष्ट रहनुमा आनन्द भन्ने विषयमा चाहिँ आज हामी सिक्न गइरहेका छौँ। हामीले विभिन्न शीर्षकहरूमा आनन्दलाई जोड्दै जोड्दै चाहिँ हामीले सिकिरहेका छौँ यी दिनहरूमा, होइन? र आजको खण्डमा चाहिँ सन्तुष्ट रहनुमा आनन्द भनेर चाहिँ आजको खण्डको विषय चाहिँ रहेको छ है। अनि यहाँ पावलले 10 पदमा भनेको कुरालाई चाहिँ अलिकति म भनेर अनि मेरो विशेष विशेष फोकस भनौँ न, विशेष केन्द्र चाहिँ आज हामी 11, 12 र 13 पदमा रहेर गर्नेछौँ। पावलले प्रभुमा आनन्दित भएको कुराहरू चाहिँ यहाँ बताएको छ। किन आनन्दित भएको त भन्दाखेरि फिलिपीको मण्डलीहरूले, होइन, फिलिपीको मण्डलीले चाहिँ के गरे त पावललाई चाहिँ इपाफ्रोडिटसको हातमा चाहिँ भेटीहरू पठाएका थिए, उपहारहरू पठाएका थिए। अनि त्यो कुराको लागि उनले चाहिँ यो फिलिपीको मण्डलीलाई चाहिँ धन्यवाद दिइरहेको छ। अनि तिमीहरूले पठाएको त्यो भेटी दिए देखेर, तिमीहरूले दिएको त्यो वास्ता देखेर चाहिँ म एकदमै प्रभुमा चाहिँ आनन्दित छु भनेर मण्डलीलाई चाहिँ पावलले भनेको छ। अनि धेरै लामो समय भइसकेको थियो यति बेलासम्म फिलिपीको मण्डलीहरूले धेरै पावललाई सहायता त गरे, तर लामो समय ग्याप भएको थियो सहायता गर्नबाट। उनीहरूले सहायता पठाइरहेका थिएनन् पावलले विभिन्न ठाउँहरूमा हुँदाखेरि। अनि त्यसै कारणले यहाँ पावलले के भन्दैछ भने धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ, त्यसको लागि चाहिँ म तिमीहरूलाई धन्यवाद दिन्छु भन्ने कुराहरू भनेको छ। दिने विषयमा हामी आउने हप्तामा अर्को सिरिजमा हामी सिक्ने भएको कारणले, आउने हप्ता त होइन, अर्को सिरिजमा हामी सिक्ने भएको कारणले म यो दिने कुराहरूलाई म यतिकै राख्न चाहन्छु है। अनि पावलले 11 पदमा यसरी पनि भनिरहेका छन्, खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, तिमीहरूले मलाई धेरै लामो समयसम्म पठाएनौ, केही पनि दिएनौ भनेर मैले गुनासो पोखाएको पनि होइन है भनेर पावलले फेरि फिलिपीको मण्डलीलाई भनिरहेको छ। तर किन मैले गुनासो पोखाउँदिनँ, मसँग तिमीहरूप्रति किन गुनासो छैन त भन्दाखेरि किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कति राम्रो कुरा छ हेर्नुहोस् त, सन्तुष्ट रहन मैले सिकेको छु भनेको छ। अनि 12 पदमा यसरी भनेको छ, कसरी होचिन र कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। फेरि सन्तुष्ट रहने रहस्य सिकेको छु, हैन? यहाँनिर अगाडि पनि उसले भन्दैछ, सन्तुष्ट रहन मैले सिकेको छु र सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। दुईचोटि त्यही कुराहरूलाई चाहिँ जोड दिएर पावलले भनिरहेको छ। त्यसै कारणले यो खण्डले हामीलाई सिकाउन खोजेको मुख्य कुरा भनेको चाहिँ सन्तुष्ट रहने भन्ने कुरा है। सन्तुष्ट रहने भनेको, सन्तुष्टि भनेको के हो भन्नुहोस् त, हैन? यहाँ त मैले लेखिदिएको छु, यसको पर्यायवाची शब्द सन्तोष भनेर पनि भन्छ। हाम्रो यहाँ सन्तोष भाइ पनि हुनुहुन्छ, हैन? सन्तोष, सन्तोष अनि अरू के के हुनसक्छ होला हजुरहरूलाई थाहा छ? सन्तुष्टि भनेको के हो? तृप्त, होइन? अघाउनु, अघाउनु, मलाई ठिक छ, मलाई पुग्यो, पर्याप्त छ भनेर ढुक्क हुनु पनि सन्तुष्टिमा पर्दछ है। सन्तुष्टि भनेको चाहिँ आफूसँग भएका कुराहरूमा पर्याप्त मान्नु, आफूसँग जे छ नि त्यो कुरा मेरो लागि पर्याप्त छ भनेर मान्नु चाहिँ सन्तुष्टि हो है। आफूसँग जे कुरा छ त्यो कुरा मलाई पर्याप्त छ भनेर मान्नु चाहिँ के हो रे? सन्तुष्टि। पर्याप्त छ भनेको चाहिँ के भन्दाखेरि पुग्ने छ के, मसँग जे छ त्यो मलाई पुग्ने छ, मेरो आवश्यकता अनुसार मलाई चाहिने कुराहरू मसँग छ भनेर सन्तुष्ट रहनु, त्यसलाई पुगेको छ भनेर मान्नु चाहिँ के हो त? सन्तुष्ट हो है। अनि आफूसँग भएका कुराहरूको प्रशंसा गर्नु पनि सन्तुष्टि हुनु। मसँग यो कुरा छ हैन, त्यसको आफूसँग भएका कुराहरूको लागि प्रशंसा गर्नु पनि के हो त? सन्तुष्टि। मसँग यो बाइबल छ, मसँग यो छ, मसँग यो छ भनेर हामी के भन्ने, आफूसँग जे जे कुराहरू छ नि त्यो कुराको लागि चाहिँ प्रशंसा गर्नु, त्यो कुराको प्रशंसा होइन कि त्यो कुराको लागि प्रशंसा गर्नु चाहिँ के हो त? के हो? सन्तुष्टि हो। आफ्नो कमाई, उपलब्धि र आफूसँग भएका सबै थोक र व्यक्तिप्रति धन्यवादी र कृतज्ञ हुनु पनि के हो त?
सन्तुष्टि नै हो है। आफूसँग भएका कुराहरू प्रति चाहिँ कृतज्ञ हुनु, आफूले कमाएका पैसाहरूप्रति, आफूसँग भएका सबै सम्पत्तिहरू हुनसक्छ र आफूसँग भएका मानिसहरू, आफ्नो मानिसहरूप्रति पनि धन्यवादी हुनु, ती व्यक्तिहरूप्रति धन्यवादी हुनु पनि के हो त? सन्तुष्ट हुनु। एउटा पद हामी पढौँ न, जसले गर्दाखेरि हामी अझ स्पष्ट हुन्छ। यहाँ लेखेको पदलाई कसैले खोलेर पढ्न सक्नुहुन्छ? उपदेशक 2:24 पदलाई पढिदिनुहोस् न। उपदेशक 2:24 पद पढ्नुहोस् त कसैले।
मानिसले खानु, पिउनु र आफ्नो काममा सन्तुष्ट रहनुभन्दा अरू अझ बढी केही गर्न सक्दैन। यो पनि परमेश्वरको हातबाट आएको म देख्दछु।
हेर्नुहोस् न, यहाँ कति मजाले उपदेशकले भनिरहेको छ हैन, मानिसले आफूले कमाएको कुरा, आफूसँग भएको कुरामा सन्तुष्ट हुनु भन्दा ठुलो कुरा अरू केही पनि छैन रे। अनि त्यो सन्तुष्ट पनि परमेश्वरबाट नै आउँदछ है भनेर चाहिँ यहाँ उपदेशकले कति मजासँगले भनेको छ। त्यसैले आफूसँग जे जे कुराहरू छ त्यसमा चाहिँ धन्यवादी हुनु, त्यसमा आनन्दित हुनु चाहिँ के हो त? सन्तुष्टि हुनु हो। अर्को पद पनि पढौँ, त्यसैको 3:13 पद।
परमेश्वरको दान यही हो कि हरेक मानिसले खाओस्, पियोस् र आफ्नो सारा परिश्रममा सन्तुष्ट रहोस्।
आमेन। हेर्नुहोस् न, यहाँनिर त्यही भनेको छ हैन, मानिसले कमाओस्, खाओस्, पियोस् र आफ्ना सबै परिश्रमहरूमा, आफ्नो कमाइहरूमा, आफूले पाएका कुराहरूमा चाहिँ के गरोस् रे? सन्तुष्ट गरोस्। परमेश्वरले दिने एउटा यो पृथ्वीमा चाहिँ हामीले पाउने कुरा भनेको चाहिँ यति नै हो प्रिय है। उपदेशकले खोजेर खोजेर उसले धेरै के गर्दाखेरि मान्छे सन्तुष्टि हुन्छ, के गर्दाखेरि मान्छेलाई आनन्द हुन्छ, के चाहिँ कुरा बहुमूल्य छ त भनेर खोज्दा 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 पत्ता लगाएको दुईवटा कुरा मात्रै छ। एउटा कुरा भनेको चाहिँ आफूसँग भएका कुराहरूमा मानिस सन्तुष्ट रहन सक्यो भने त्यो उसको लागि उपलब्ध हो, र उसले परमेश्वरको भय मान्न सक्यो भने त्यो उपलब्धि हो भनेर चाहिँ यो उपदेशकको लेखकले निचोडमा भनेको कुरा चाहिँ त्यही छ। त्यसैले हाम्रो जीवनमा पनि हामी कति भागदौड गरिरहेका छौँ हामीले चाहेका कुराहरू पाउनको लागि हैन, तर ती कुराहरू प्राप्त गरेर हामी सन्तुष्ट हुन सक्दैनौँ, किनभने परमेश्वरले हामीलाई यही दिनुभएको छ कि हामीसँग जे छ त्यो कुराको लागि चाहिँ हामी सन्तुष्ट हुनपर्छ। त्यो नभएका कुराहरू अहिले एकछिनमा आउँछ, त्यसको लागि चाहिँ हामी खोज तलास गर्नुभन्दा पनि आफूसँग जे कुरा छ त्यसमा चाहिँ हामी सन्तुष्ट रहनुपर्छ। यो चाहिँ सहमतै भएछ। हरेक परिस्थितिहरूमा स्थिर रहनु पनि के हो त? सन्तुष्टि हुनु। परिस्थितिहरू जीवनमा हामीले सोचेको जस्तो हुँदैन प्रियहरू, धेरै परिस्थितिहरू चाहिँ हामीले सोचेको जस्तो हुँदै हुँदैन। कति परिस्थितिहरू हामीले सोचेको जस्तो हुन्छ, तर धेरै परिस्थितिहरू हामीले सोचेको जस्तो हुँदैन। त्यो परिस्थितिहरूमा पनि स्थिर रहनु हैन, स्थिर भएर रहनु, नआत्तिनु, नबरालिनु चाहिँ के हो त? सन्तुष्ट रहनु हो। हामी एउटा भजन गाउँछौँ नि हैन, चाहे दाखको बोटमा फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा भनेर हामी कोरस भजन गाउँछौँ, हो कि होइन? भन्नुहोस् न, यो भजनले कति राम्रो सन्देश दिएको छ। यो भजन हामीले गाउँछौँ, तर के यो भजन अनुसार हामी जिएका छौँ त? हैन, यो भजनले त हामीलाई कति मजाले सिकाइरहेको छ, जस्तो सुकै परिस्थिति किन नहोस्, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, चाहे मेरो जीवनमा कुनै पनि सुधारै नहोस्, तर म प्रभुमा रमाउँछु। सन्तुष्टि भनेको चाहिँ त्यो हो कि हैन? सन्तुष्टि भनेको चाहिँ त्यो रहेछ है। बुझ्नु भएको छ नि हैन, सन्तुष्टि भनेको के हो है? सन्तुष्टि भनेको चाहिँ आफूसँग जे छ त्यो कुरामा रमाउनु, परमेश्वरले दिनुभएका कुराहरूमा आनन्दित हुनु, धन्यवादी हुनु चाहिँ के रहेछ त? सन्तुष्टि हुनु, सन्तोष हुनु है। एउटा हाम्रो नेपालमा पनि नेपालीहरूको पनि उखान छ के, हजुरहरूले सुन्नु भएको छ होला नि हैन, सन्तोषी सन्तोकी सधैँ सुखी, असन्तोकी सधैँ दुखी भन्ने एउटा उखान छ के हैन। मेरो बुवाले पनि के कुरा ल्याएर हामीले यो चाहियो यो भएन भनेर भन्दाखेरि मेरो बुवाले त्यही उखान भन्नुहुन्थ्यो, सन्तोकी सधैँ सुखी, असन्तोकी सधैँ दुखी, तँलाई कहिले नि मैले ल्याएको कुरा चाहिँ चित्त बुझ्दैन भनेर बुवाले गाली गर्नुहुन्थ्यो। साँच्चीकै हो रहेछ होइन। सन्तोष मान्ने मानिसहरू चाहिँ आनन्दित हुन सक्छ। यो वचनले पनि त्यही कुराहरू चाहिँ भन्दछ है। अब त्यसो भए सन्तुष्टि के होइन त भनेर पनि अलिकति हेरौँ न हामी होइन। सन्तुष्टि भनेको के होइन त? कतिचोटि हामीलाई लाग्छ यो भयो भने म सन्तुष्ट हुन्छु होला जस्तो लाग्छ, तर के कुरा चाहिँ सन्तुष्टि होइन भनेर पनि हामी अलिकति हेर्नेछौँ। सन्तुष्टि आफसे आफ आउने जादु होइन। हामी आफै सन्तुष्ट हुन सक्दैनौँ। सन्तुष्ट आफसे आफ उत्पन्न हुँदैन प्रिय है। सन्तुष्टि चाहिँ आफूसँग भएको भन्दा अलिकति बेसी पाए हुन्थ्यो भन्ने कुरामा पनि हुँदैन रहेछ। हामीले मानिसले एउटा अध्ययनले एकजनाले भन्दै गर्नुभएको मैले सुनेको थिएँ, एउटा त्यो अध्ययनले चाहिँ के देखायो अरे भन्दाखेरि हाम्रो मनमा चाहिँ यस्तो हुन्छ अरे कि मसँग भएको भन्दा अलिकति बढी भयो भने हुन्थ्यो नि, मसँग आज 100 रुपियाँ छ, मसँग 120 रुपियाँ भएको भए अलिक ठिक हुन्थ्यो, किनभने 100 रुपियाँ बाँच्थ्यो, 20 रुपियाँ टेम्पो भाडा हुन्थ्यो भनेर हामी यसरी सोध्छौँ। हामी मानिसलाई चाहिँ जहिले पनि अलिकति बढी पायो भने चाहिँ सन्तुष्ट हुन्छौँ जस्तो लाग्छ, तर त्यो अलिकति बढी पाएपछि पनि त्योभन्दा फेरि अलिकति बढी पाउन चाहिँ मन लाग्छ होइन। त्यसै कारणले हामी यो कुराले पनि हामीलाई सन्तुष्टि दिँदैन। हामीसँग भएकोभन्दा अलिकति बढी भयो भने पनि सन्तुष्टि दिँदैन। उदाहरणको लागि म के अरे जागिर खान्छु, अफिसमा काम गर्छु, हुन त सेवकाई हो होइन, अनि त्यहाँ तलब बढ्छ क्या, कहिलेकाहीँ बढ्छ, धेरै समय भइसक्यो नबढेको, तर कहिलेकाहीँ बढ्दाखेरि चाहिँ कति खुसी लाग्छ, ओहो हाम्रो बढ्यो है, 1-2 हजार भए पनि बढ्यो भनेर खुसी लाग्छ। अर्को महिनादेखि फेरि त्यसले पनि पुग्दैन, ए बढेर पनि केही खुसी सन्तुष्टि नै नहुँदो रहेछ। अलिकति बढी भयो भन्दैमा हामी सन्तुष्ट हुन सक्दैन रहेछ होइन। यो पालि मेरोमा यति धेरै मकै फल्यो, अर्को पालि अलिकति बढी फल्दै हुन्थ्यो, बढी फल्छ नि होइन, त्यही पछि पनि हामीलाई के हुँदैन त, ढुक्क र आनन्द हुँदैन है, त्यस्तो हुँदो रहेछ है। त्यसै कारणले हामीले पाएपछि हामी सन्तुष्ट हुने होइन रहेछ। आफूले चाहेका कुराहरू प्राप्त गर्नु पनि सन्तुष्टि होइन है। अनि हात बाँधेर आलस्य गर्नु पनि सन्तुष्टि होइन। धेरैचोटि चाहिँ यो कुरा चाहिँ अलिकति मलाई जोड दिनै मन लाग्यो, किनभने धेरै पटक चाहिँ हामी चाहिँ के भन्छ, बाइबलले हामीलाई सन्तुष्ट रहन सिकाएको छ। प्रभुको वचनले चाहिँ हामीलाई के गर्नुपर्छ, हरेक परिस्थितिहरूमा सन्तुष्ट रहने, आफ्नो कमाइमा, आफ्नो आम्दानीहरूमा, आफूसँग भएका कुराहरूमा चाहिँ आनन्दित हुनलाई सिकाएको छ। अनि यो कुरालाई चाहिँ कतिचोटि विश्वासीहरूले चाहिँ अल्छी हुनको लागि चाहिँ प्रयोग गरेको हुन्छ। प्रभुले मलाई जे दिनुभएको छ ठिकै छ, म किन काम गर्नु पर्यो होइन, मैले किन कमाउनु पर्यो, मैले किन के अरे काम गर्ने होइन, प्रभुले मलाई दिएको छ ठिकै छ भनेर अल्छी हात बाँधेर बस्नको लागि चाहिँ परमेश्वरले यो सन्तुष्टिलाई प्रयोग गर भन्नुभएको छैन। अल्छी मानेर हात बाँधेर बस्नु चाहिँ सन्तुष्टि होइन है। है बुझ्दै हुनुहुन्छ? कामै नगरिकन चुपचाप लागेर बस्नु त्यो चाहिँ सन्तुष्टि हुँदै होइन। हामी एउटा खण्ड पढ्नेछौँ, तपाईँहरू कसैले पाउनुभयो भने पढ्नुहोस्। हितोपदेश 24:33 र 34 पदलाई पढिदिनुहोस्।
क्षणभरको सुताइ र क्षणभरको उगाइले, हात बाँधेर क्षणभरको आराम गराइले दरिद्र र तँमाथि डाकु झैँ र अभाव झैँ सशस्त्र मानिस झैँ आइलाग्नेछ।
हेर्नुहोस् त यहाँनिर के भनेको छ, हात बाँधेर एकछिन आराम गर्छु भनेर आराम गर्दा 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 त के हुँदो रहेछ अरे, दरिद्रता चाहिँ, अभाव र दरिद्रता भनेको के हो, गरिबी अनि दरिद्रता भनेको चाहिँ एकदमै कमजोर अवस्था, खानै नपाउने अवस्था चाहिँ कसरी आउँछ अरे, डाकु जस्तै गरेर आइलाग्छ अरे। अनि त्यसो गर्नु पनि त सन्तुष्टि होइन रहेछ नि त होइन। सन्तुष्टि भनेको चाहिँ कामै नगर्नु सन्तुष्टि होइन कि, तर काम गरेर आफूले कमाएका कुराहरूमा धन्यवादी हुनु चाहिँ सन्तुष्टि हो रहेछ कि होइन। आफूले कामै नगर्नु सन्तुष्टि होइन, अल्छी हुनु सन्तुष्टि होइन, हात बाँधेर बस्नु, दिनभरि मोबाइल खेलेर मात्र बस्नु चाहिँ सन्तुष्टि होइन। तर काम गरेर होइन, हामीले जति पनि कमाउँछौँ, चाहे त्यो धेरै होस् चाहे त्यो थोरै होस्, त्यसमा चाहिँ परमेश्वरलाई धन्यवाद दिनु चाहिँ, त्यसमा चाहिँ धन्यवादी हुनु चाहिँ के हो त, सन्तुष्टि हो रहेछ है। त्यसैले विश्वासीहरूलाई सन्तुष्टि भन्ने शब्दले चाहिँ अल्छी चाहिँ बनाउनु हुँदैन हामीलाई है। त्यसैले हामीले जति जे गर्न सक्छौँ आफ्नो पौरखलाई, आफूलाई परमेश्वरले दिनुभएको हातलाई, दिमागलाई, शरीरलाई प्रयोग गरेर चाहिँ हामीले मेहनत चाहिँ गर्नुपर्छ। किनभने बाइबलले पनि त्यही भन्छ, हामीले मेहनत गर्नुपर्छ, हामीले परिश्रम गर्नुपर्छ, अनि परिश्रमी हातहरूलाई चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। अनि अर्को चाहिँ परिस्थितिलाई आफ्नो हातमा लिन खोज्नु पनि सन्तुष्टि होइन। कतिचोटि हाम्रो जीवनमा परिस्थितिहरू, दुःख कष्टहरू, अभावहरू, चुनौतीहरू होइन, परीक्षाहरू भनौँ न अथवा सतावटहरू आउँछ। त्यो समयमा चाहिँ अब म कसरी यहाँबाट पार हुने त होइन, मैले के गर्दाखेरि ठिक हुन्छ त, मैले आज यो गरेँ भने तुरुन्तै हुन्छ कि भोलि हुन्छ कि भनेर हामी परिस्थितिलाई आफै नियन्त्रण गर्न खोज्छौँ नि, त्यो पनि सन्तुष्टि होइन। मैले आज यो समस्या समाधान गरेँ भने बल्ल म ठिक छु भन्नु पनि सन्तुष्टि होइन। त्यो परिस्थितिलाई परमेश्वरको हातमा राखेर प्रार्थना गर्नु चाहिँ सन्तुष्टि हो फेरि है। यहाँ फरक छ, हेर्नुहोस् है। परिस्थितिलाई धेरै पटक हामी मानिसको स्वभाव चाहिँ त्यस्तो हुन्छ कि हामी परिस्थितिलाई आफै नियन्त्रण गर्न चाहन्छौँ। केही कुरा समस्या भयो भने त्यो समस्यालाई हामीले कसरी समाधान गर्ने होला भनेर हामी आफै त्यहाँनिर हिरो बनेर, हिरोइन बनेर चाहिँ हामी समस्या समाधान गर्न कोसिस गर्छौँ। अनि त्यसले हामीलाई सन्तुष्टि दिँदैन। किन? किनभने हामी आफै मेहनत गर्दा, आफै कोसिस गर्दा धेरै पटक हामी असफल हुन्छौँ अनि हामी सन्तुष्ट हुन सक्दैनौँ। त्यसै कारणले ती परिस्थितिहरूलाई परमेश्वरको हातमा राखेर प्रार्थना गरेर अनि परमेश्वरको अगुवाईलाई खोजेर जब हामी गर्छौँ भने चाहिँ हामी सन्तुष्ट हुन सक्छौँ। त्यसैले जहिले पनि सन्तुष्ट हुने कुरा चाहिँ परमेश्वरबाट आउने कुरा भएको कारणले गर्दाखेरि चाहिँ हामीले हरेक परिस्थितिहरूलाई चाहिँ परमेश्वरको हातमा राख्न सक्नुपर्छ। बुझ्दै हुनुहुन्छ? के रहेछ सन्तुष्टि, के होइन रहेछ सन्तुष्टि भन्ने बुझ्दै हुनुहुन्छ है? अब सन्तुष्ट के कुरामा रहने त हामीलाई परमेश्वरले के के दिनुभएको छ जसमा चाहिँ हामी सन्तुष्ट रहन सक्छौँ त होइन? यो कुरा पनि हामीलाई थाहा नै छ, तर पनि म अलिकति भन्न गइरहेको छु। हामी सन्तुष्ट रहने भनेको चाहिँ हाम्रो सम्बन्धहरूमा हामी सन्तुष्ट रहन सक्नुपर्छ होइन? श्रीमान श्रीमती एकअर्कामा, बुवा आमा छोराछोरीप्रति सन्तुष्ट हुनु पर्यो, छोराछोरी बुवा आमाप्रति सन्तुष्ट हुन पर्यो, दाजुभाइ दिदीबहिनीप्रति र दिदीबहिनी दाजुभाइप्रति चाहिँ सन्तुष्ट हुनु पर्यो। कतिचोटि चाहिँ यो एउटा रमाइलो कुरा, कतिचोटि चाहिँ यस्तो लाग्छ नि होइन, ए मेरो छोराछोरी चाहिँ बरु उ त्यो जस्तो भएको भए नि हुन्थ्यो नि है, फलानु चाहिँ मेरो छोराछोरी भए भए हुन्थ्यो, मेरो छोराछोरी चाहिँ किन यस्तो होला भनेर बुवा आमालाई के लाग्छ? असन्तुष्टि लाग्छ। कतिचोटि श्रीमानहरूलाई असन्तुष्टि लाग्छ, फलानाको श्रीमती कस्तो छ, मेरो श्रीमती चाहिँ किन यस्तो भयो होला, मेरो श्रीमती चाहिँ त्यो जस्तो भइदिए हुन्थ्यो होइन, अनि असन्तुष्टि लाग्छ होइन। कतिचोटि श्रीमानहरूलाई असन्तुष्टि लाग्छ, कतिचोटि श्रीमतीहरूलाई असन्तुष्टि लाग्छ, कतिचोटि छोराछोरीलाई बुवा आमासँग असन्तुष्टि लाग्छ। मेरो साथीले भन्थ्यो कि तेरो आमा चाहिँ मेरो आमा भइदिएन हुन्थ्यो, तेरो आमाले कहिले पनि पिट्दैन भन्थ्यो कि मेरो के भन्छ अरे मेरो साथीले होइन। अनि मलाई चाहिँ के लाग्थ्यो भने मेरो मम्मी त साह्रै लाटे छ, मेरो चाहिँ यस्तो मम्मी नभए नै हुन्थ्यो, जसले नि हेर्छ मेरो मम्मीलाई भन्ने जस्तो लाग्थ्यो। त्यसै कारणले गर्दाखेरि हामी सन्तुष्ट हुन सक्दैनौँ रहेछौँ कि एकअर्कालाई हेर्दाखेरि हाम्रो आफ्नो सम्बन्धहरूमा कतिचोटि हामी सन्तुष्ट हुन सक्दैनौँ रहेछ। तर के गर्ने, परमेश्वरले दिनुभएको सम्बन्धहरू ती नै हुन्, त्यस कारण त्यसमा नै हामी चाहिँ के हुनुपर्छ, सन्तुष्ट हुनुपर्छ। अब हामीले चाहेर अरू मान्छे जस्तो छोराछोरी, अरू मान्छे जस्तो श्रीमान श्रीमती पाउँछ त? पाउँदैन नि, किनभने जे चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ त्यसमा नै हामी चाहिँ के हुनु पर्यो, सन्तुष्ट हुनु पर्यो। दाजुभाइ दिदीबहिनीहरूलाई पनि त्यस्तै लाग्छ, मेरो भाइ चाहिँ बरु ऊ त्यो जस्तो भइदिए हुन्थ्यो नि होइन, मेरो बहिनी चाहिँ त्यो जस्तो भए, मेरो दिदी अर्कै भइदिए हुन्थ्यो, यस्तो भन्छ छोराछोरीहरू पनि कहिले कहिले डिस्कस गर्दाखेरि होइन। तर मलाई हाँस उठ्छ, मेरो छोराछोरीहरू पनि कहिले यस्तो त मेरो दिदी नभए नि हुन्थ्यो भन्छ, समर्पणले अक्साले पनि भन्छ कहिले कहिले यस्तो त मेरो भाइ नभए नि हुन्थ्यो, अर्कै भाइ भए हुन्थ्यो नि भन्छ। मेरो छोराले कहिले कहिले यो मामु त अर्कै मामु भए नि हुन्थ्यो पनि भन्छ होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी कस्तो सन्तुष्ट हुन नसक्ने मान्छेहरू है। तर परमेश्वरले चाहिँ यही चाहनुहुन्छ, जे परमेश्वरले हामीलाई दिनुभएको छ त्यसमा चाहिँ हामी के हुनुपर्छ, सन्तुष्ट हुनु पर्यो। अर्को चाहिँ हाम्रो भूमिकाहरूमा पनि हामी सन्तुष्ट हुनुपर्ने रहेछ के। हामीलाई परमेश्वरले जे जिम्मा दिनुभएको छ, हामी आमाको जिम्मा दिनुभएको छ, आमाकै भूमिकामा हामी सन्तुष्ट हुनुपर्छ। म बरु बाउ हुन पाएको भए म कस्तो मजाले फिलिल्ली बाहिर बाहिर हिँड्न पाउँथेँ, यो छोराछोरीको याङ याङ सुनेर ल्याङ ल्याङ सुनेर बस्नु पर्दैन थियो भन्ने जस्तो कतिचोटि लाग्छ हामीलाई होइन। मण्डलीमा पनि हामीले पाएको जिम्मेवारी भन्दा अर्कै जिम्मेवारी पाएको भए हुन्थ्यो, यो कति यही जिम्मेवारीहरू गर्नु भन्ने जस्तो पनि लाग्छ है। हो कि होइन भन्नुहोस् त, यो वास्तविक हो कि होइन? यस्तो लाग्छ। अनि कमाइ कामकाजमा पनि हाम्रो रोल अर्कै भइदिएको भए हुन्थ्यो, हाम्रो भूमिका अर्कै भइदिएको हुन्थ्यो भए हुन्थ्यो भन्ने जस्तो हामीलाई लाग्छ। तर त्यो लागेर हामी सन्तुष्ट हुन सक्दैनौँ। र जे भूमिका परमेश्वरले हामीलाई दिनुभएको छ त्यसमा चाहिँ हामी सन्तुष्ट हुनुपर्छ। जे जिम्मेवारीहरू हामी निभाउँदैछौँ, बुवा भए बुवाको जिम्मेवारीमा सन्तुष्ट हुनु पर्यो, आमाहरू आमाको जिम्मेवारीमा सन्तुष्ट हुनु पर्यो, होइन? अनि मण्डलीका पास्टर अगुवाहरू आफ्नो जिम्मेवारीमा सन्तुष्ट हुनुपर्छ, विश्वासीहरू आफ्नो जिम्मेवारीहरूमा सन्तुष्ट हुनुपर्छ। जे भूमिका हामीले पाएका छौँ त्यसमा चाहिँ हामी सन्तुष्ट हुनुपर्छ। अनि हाम्रो उपलब्धिहरू, हाम्रो पढाइ, हाम्रो कमाइहरूमा पनि हामी सन्तुष्ट हुनुपर्छ। हामीले जति कमाएका छौँ, कमाउँदै नकमाउने होइन है, फेरि पनि मैले भन्दैछु, हामीले सानो तिनो जस्तो सुकै भए पनि हामीले काम चाहिँ गर्नुपर्छ। किनभने यो पृथ्वीमा परमेश्वरले दिनुभएको कुरा त्यही हो भनेर अघि उपदेशकले पनि भन्दैछ कि आफूले मानिसले परिश्रम गरोस् र त्यो परिश्रमले खाओस् पिओस् र सन्तुष्ट होस् भनेर उपदेशकले पनि भनिरहेको छ। त्यसै कारण आफूले कमाएका कुराहरूमा आफ्नो पढाइ कति छ होइन, सक्छ भने अगाडि लैजाने, सक्दैन भने त्यसमा दुःख मानेर बस्ने होइन, जति जानेको छ नि त्यति नैमा चाहिँ हामी सन्तुष्ट हुनुपर्छ। फेरि पनि भन्दैछु, आफूसँग भएका कुराहरूमा, आफूसँग जे छ त्यसमा सन्तुष्ट हामी हुनुपर्छ है। आफूसँग नभएका कुराहरूमा असन्तुष्ट हुनुभन्दा आफूसँग जे छ त्यसमा हामी सन्तुष्ट हुनुपर्छ। के केमा सन्तुष्ट हुनुपर्छ अरे भन्नुहोस् त? सम्बन्धहरूमा सन्तुष्ट हुनुपर्छ, अनि केमा? भूमिकाहरूमा सन्तुष्ट हुनुपर्छ, अनि उपलब्धिहरूमा सन्तुष्ट हुनुपर्छ। अनि अर्को एउटा कुरा मैले यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ, यहाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर मैले राखेको छैन है। गर्लफ्रेन्डहरू आफ्नो बोयफ्रेन्डमा सन्तुष्ट हुने, बोयफ्रेन्डहरू गर्लफ्रेन्डमा सन्तुष्ट हुने भनेर मैले राखेको छैन। किन राखेको छैन थाहा छ? किन राखेन होला? किनभनेदेखि चाहिँ त्यो सम्बन्ध चाहिँ स्वीकार्य सम्बन्ध होइन। जबसम्म विवाह हुँदैन तबसम्म चाहिँ त्यो सम्बन्ध चाहिँ एउटा मित्रताको सम्बन्ध हुन सक्ला, तर साँच्चीकै सन्तुष्ट रहने सम्बन्ध चाहिँ नहुन सक्छ। किनभने अधिकांश रूपमा चाहिँ जतिजनासँग लभ पर्छ नि, जो जसको लभ पर्छ उनीहरूको विवाह नै हुन्छ भन्ने छैन है। एउटासँग प्रेम हुन्छ, अर्कोसँग विवाह हुन्छ, धेरै जस्तो केसहरूमा। त्यसै कारणले यो कुराहरू मैले ल्याएको छैन र त्यो कुरा चाहिँ हाम्रो सिद्धान्तमा आउँदा पनि आउँदैन है। त्यसै कारणले मैले अलिकति जवानहरूलाई चाहिँ यो कुराहरू भनेको, किनभने विवाह नभइकन चाहिँ अब यो सन्तुष्ट हुने, अर्कोसँग फेरि लभ गर्ने त्यस्ता खालका कुराहरू चाहिँ बाइबलले मान्यता दिँदैन। र अब हाम्रो सन्तुष्टिलाई खलबलाउने कुराहरू के के छन् त होइन? हाम्रो सन्तुष्टिलाई खलबल पार्ने कुराहरू पनि छ है। किन हामी सन्तुष्ट हुन सक्दैनौँ त भन्दाखेरि, किनभने हामीसँग चाहिँ उच्च अपेक्षा, हामीलाई चाहिँ धेरै ठुलो आशा हुन्छ कि मानिसहरूबाट पनि ठुलो आशा, आफ्नै जिन्दगीबाट पनि ठुलो आशा, आफ्नै कमाइबाट पनि हामीले ठुल्ठुलो आशा राख्छौँ भनेदेखि चाहिँ हामी के हुन सक्दैनौँ, सन्तुष्ट हुन सक्दैनौँ। यसले चाहिँ हाम्रो सन्तुष्टिलाई खलबलाउने काम गर्छ है। मैले जे भने त्यही ठिक हो, सबैले मान्नै पर्छ है। कतिचोटि यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्छ भने नि, पर्फेक्सनिस्ट भन्छ अङ्ग्रेजीमा, एकदम सिद्ध के, जे जे कुरा जस्तो छ त्यस्तै हुनुपर्छ, यो अलिकति बाङ्गियो भने पनि यो चाहिँ ठिक छैन होइन, अलिकति यस्तो भए पनि हुँदैन, अनि त्यस्ता खालका हाई एक्सपेक्टेसनहरूले चाहिँ हामीलाई असन्तुष्ट बनाउँछ, हाम्रो सन्तुष्टिलाई खलबल पार्दछ है। अब यहाँ सुन्नुहोस् है, कतिजना दिदीबहिनीहरूले फलानुको श्रीमानले त सुनको झुम्का किनिदियो, सिक्री किनिदियो, मेरो श्रीमानले पनि किनिदिनै पर्छ भनेर दाबी गर्छ भने त्यो के हो त? उच्च अपेक्षा। तपाईँको श्रीमानको क्षमता अनुसार तपाईँले अपेक्षा गर्नु पर्यो, हात्ती हेरेर हाट किन्नु पर्यो होइन, नत्र भनेदेखि के हुन्छ? सन्तुष्टि हुन्छ त? हुँदैन। मेरो श्रीमतीले मैले भनेको एक एक कुरा मान्नुपर्छ भनेर श्रीमानहरूले अपेक्षा राख्यो भने पनि त्यो पनि कुरा हुँदैन। मेरो छोराछोरीले कलेज स्कुल टप गर्नुपर्छ भनेर हामीले अपेक्षा राख्छौँ भने के सबैले टप गर्यो भने के हुन्छ होला त? होइन, हुँदै हुँदैन नि। सबै टप हुन्छ त? हुँदै हुँदैन नि। आफ्नो छोराछोरीको जुन क्षमता छ त्यसलाई अभिवृद्धि गर्ने कोसिस चाहिँ गर्नुपर्छ, तर त्यसमा धेरै आशा चाहिँ हामीले राख्न हुँदैन। टन्नै तलब पाए मात्र म काम गर्छु, नत्र गर्दिनँ, मलाई यति तलब चाहिन्छ, 30,000को तलब भयो भने म काम गर्छु, त्यो 28,000मा म गर्दिनँ भनेर हामी भन्छौँ भने त्यो पनि हाम्रो के हुन्छ? उच्च अपेक्षा हुन्छ, जसले हामीलाई हाम्रो सन्तुष्टिलाई खलबलाउँदछ। अर्को कुरा चाहिँ तुलना। तुलनाले पनि हाम्रो सन्तुष्टिलाई चाहिँ खलबल पार्दछ है। हामीले उसँग यो छ मानिलिउँ, धेरै जवानहरूमा म आफैले पनि भोगेको कुरा है यो, मैले तपाईँहरूलाई मात्र भन्नु खोजेको होइन, यो मैले वचन तयार गर्दै गर्दा धेरै कुरा मसँग मिलिरहेको छ, मलाई धेरै कुराले चाहिँ मलाई प्रभुले सुधार्दै हुनुहुन्छ, तँसँग पनि यस्तो यस्तो कुराहरू छ भनेर है। हामीलाई के लाग्छ, हामीसँग टुकटुके फोन छ, साथीसँग एन्ड्रोइड छ भन्यो भने हामीलाई के लाग्छ होइन, मेरो पनि त्यस्तै फोन भए हुन्थ्यो नि, होइन, मेरो चाहिँ किन छैन भनेर हामी तुलना गऱ्यो भने के हुन्छ त? हामी हाम्रो सन्तुष्टिलाई खलबल पार्दछ। फलानुको घर छ, हाम्रो किन छैन? फलानुको यति ब्याङ्क ब्यालेन्स छ, मेरो छैन। जब हामी ताक्छौँ नि मान्छेहरूसँग, मेरो साथी यति धेरै कमाउँछ, मेरो साथीको बुवा आमा यति धेरै धनी छ, मेरो बुवा आमाले मलाई के भन्छ एक दिनको टिफिन पनि दिन सक्दैन, घरबाट खाजा बनाएर पठाउँछ भनेर हामी निराश हुन्छौँ, तुलना गर्छौँ भनेदेखि के हुन्छ, त्यसले हाम्रो सन्तुष्टिलाई खलबल पार्दछ है। अनि यहाँनिर यस्तो हुँदो रहेछ, छोराछोरीको पनि हामी अघि नै आइसकेको छ, बुवा आमाको पनि तुलना हामी गरिरहेको हुन्छ। किन फलानाको बुवा आमाले गाली नै गर्दैन, मेरो बुवा आमा यस्तो किचकिच गर्छ, मेरो मामु धेरै जस्तो आमाहरू किचकिचै हुन्छ नि त होइन, छोराछोरीलाई मेरो आमा किन यस्तो किचकिचै होला भनेर हामीले चाहिँ तुलना गरिरहेका हुन्छ, जसले चाहिँ हाम्रो सन्तुष्टिलाई खलबल पार्दछ। र अन्तिममा चाहिँ लोभ है, लोभले पनि हाम्रो सन्तुष्टिलाई चाहिँ खलबल पार्दछ। मलाई अलिकति धेरै भयो हुन्थ्यो, अलिकति राम्रो चाहिँ मैले पाएँ हुन्थ्यो होइन, अलिकति सबैले एउटा के अरे मानिलिउँ चक्लेटै बाँडौँ भने पनि यहाँनिर होइन, हामीले चक्लेटै बाँड्यो भने पनि सबैले एउटा एउटा पाएको भने मलाई दुईवटा पाए पनि हुन्थ्यो होइन। यस्तै गर्दाखेरि चाहिँ मैले चाहिँ दुईवटा पाएँ भने म सन्तुष्ट हुन्छु, अनि एउटा पाएँ भने चाहिँ म असन्तुष्ट हुन्छु भन्ने जस्तो हामीलाई लाग्छ। त्यसै कारणले यस्ता कुराहरू जब आउँछ नि हाम्रो जीवनमा, हामीले विचार गर्नुपर्छ, परमेश्वरले हामीलाई दिने सन्तुष्टि चाहिँ त्यसले खलबल पारेको हुन्छ। खलबल भने बुझ्नुहुन्छ नि होइन, त्यसलाई चाहिँ बिगारिदिन्छ क्या, हामीलाई सन्तुष्ट हुन दिँदैन। त्यसै कारणले पावलले यो दुईटा कुरा भनेको छ प्रियहरू। अब बल्ल म पावलमा आएर चाहिँ पावलले यो दुईटा कुरा भनेको छ, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले के गरेको छु र भन्नुहोस् त सबैजनाले, सिकेको छु। कसरी होचिन, कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् वा भोक प्यासमा होस् है, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहन मैले सिकेको छु। परिस्थिति, जुनसुकै परिस्थिति, सबै परिस्थिति, दुईचोटि प्रयोग भए चाहिँ परिस्थिति हो के भन्नुहोस् न, जुनसुकै परिस्थिति र सबै परिस्थिति भन्नु खोजेको कुरा एउटै हो। जस्तो सुकै जीवनमा आए तापनि, जे कुरा आए तापनि मैले के सिकेको छु रे भन्नुहोस् त प्रियहरू, सन्तुष्ट रहन सिकेको छु। सन्तुष्ट रहने रहस्य मैले जानेको छु है। परिस्थिति चाहिँ कस्तो रहेछ? परिस्थिति भनेको चाहिँ यहाँ मैले एरो बनाएर देखाएको छु। हेर्नुहोस् त, परिस्थिति भनेको चाहिँ के हो? परिपूर्णता होस् वा भोक प्यासमा होइन। अघि नै हामीले गीत गाएको जस्तै, चाहे खान पाओस् चाहे नपाओस्, चाहे प्रशस्त होस् चाहे अभाव होस्, जस्तो सुकै परिस्थितिमा पनि सन्तुष्ट रहन सिकेको छु। तपाईँलाई थाहा छ, हामी सन्तुष्ट रहन सिकेको छैनौँ भने हामी परिपूर्णतामा पनि असन्तुष्ट हुन्छ। हामी प्रशस्ततामा पनि हामीलाई चित्त बुझ्दैन, सन्तुष्ट रहन सिकेका छैनौँ भने। यदि सिकेका छौँ भने हामी अभावमा पनि हामी सन्तुष्ट रहन सक्छौँ, भोक र प्यासमा पनि हामी आनन्दित हुन सक्छौँ। त्यसै कारणले यहाँ यो दुईटा शब्द मलाई एकदमै मन परेको छ, त्यसलाई अलिकति हामी खोतल्नेछौँ। र सिक्ने कुरा है, सिकेको छु भने अघि नै मैले भनेको थिएँ नि, होइन, तुरुन्तै आफसे आफ उत्पन्न हुने कुरा होइन रहेछ कि सन्तुष्टि। सन्तुष्टि चाहिँ हामीले सिक्नुपर्ने रहेछ, सन्तुष्टि चाहिँ हामीले सिक्नुपर्ने रहेछ। अनि अर्को शब्द छ रहस्य। यो दुईटा शब्दलाई चाहिँ हामी एकछिन केलाउनेछौँ है। निद्रा त लागेको छैन नि हजुरहरूलाई? सन्तुष्टि भनेको चाहिँ सिक्ने कुरा हो, सिक्ने कुरा रहेछ सन्तुष्टि। किन हामीले सन्तुष्टि चाहिँ सिक्नुपर्छ त? किनभने आफसे आफ उत्पन्न हुँदैन। दोस्रो चाहिँ हामी स्वभावैले असन्तोखी हुन्छौँ। हाम्रो स्वभाव चाहिँ वास्तवमा असन्तोखी हुने स्वभाव छ के। यो चाहिँ ममा पनि छ, तपाईँहरूमा पनि छ, हामी सबैमा चाहिँ असन्तोखी हुने चाहिँ स्वभाव छ। हामीलाई सधैँ अलिकति धेरै नै चाहिन्छ, आफूसँग जे छ हामीलाई त्यो मन पर्दैन। तपाईँहरूले सुन्नु भएको छ, गाई पालेको घरको मान्छेहरूलाई दुध मन पर्दैन, हो कि घिउ मन पर्दैन। जसको घरमा गाई छैन डेरीबाट किनी किनी दुध घिउ दही मही खाइरहेको हुन्छ। आफूसँग जे छ हामीलाई त्यो मन पर्दैन कि, किनभने त्यो चाहिँ हामीलाई पुगिसक्यो होइन, त्यही कारणले हामीलाई त्यो मन पर्दैन। अनि अर्को एउटा उदाहरण हामीले हेर्न सक्छौँ, कालो मान्छेलाई जहिले पनि कस्तो हुनु मन लाग्छ? गोरो। फेरि लबे लाएर होस् कि त्यहाँ अहिले त पुरै ब्युटी पार्लरमा के के गर्न पाउँछ, गरेर होस्, गोरो हुनु मन लाग्छ है। अनि त्यसपछि गोरो मान्छेलाई के हुन्छ, कति छिटो दागै लागिहाल्छ, डन्डीफोर आए पनि रातो हुन्छ, बरु म अलिकति कालो कालो हुनु पाएको भए हुन्थ्यो। मैले यस्तो सबै मान्छेहरू भेटेको छु है जीवनमा। हजुरहरूले भेट्नु भएको छ, हाम्रो उषाले झन् धेरै भेटे होला, उसले ब्युटी पार्लर चलाउँछ होइन, त्यहाँनिर कतिजना गोरी बन्न आउँछ, कतिजना काली बन्न आउँछ है। अनि अर्को चाहिँ अर्को मान्छेहरूलाई कस्तो हुनु मन लाग्छ, म त कति बुढो देखिन्छु, कस्तो कुप्रो देखिन्छु, बरु म त अलिकति डल्लो हुनु पाए म कहिले पनि बुढो हुन्थिनँ होला भनेर भन्न आउँछ होइन। अनि फेरि होचो मान्छेलाई चाहिँ के हुन्छ, मेरो हाइट चाहिँ 5 फिट मात्र भयो भने म जस्तै के, मैले जहिले पनि त्यही भन्छु, म 4 फिट 11 इन्च, 5 फिट पनि हुन सकेको छैन। अनि मलाई चाहिँ त्यस्तो लाग्छ, म 5 फिट चाहिँ भएको भए अलिकति हुन्थ्यो कि, यो धेरै होचो भएर पनि धेरै मोटो देखायो होला म भन्ने जस्तो मलाई लाग्छ कि होइन। हामी सबैमा यस्तो असन्तुष्ट भावनाहरू भएको मान्छे रहेछ कि, हामी वास्तवमा चाहिँ असन्तुष्ट मान्छेहरू हौँ। त्यही कारणले हामीले सन्तुष्टि सिक्न पर्ने रहेछ। अनि आँखा सानो सानो हुने मान्छेलाई, सुजनलाई ठुल्ठुलो आँखा मनपर्छ होला होइन, मेरो आँखा अलिक ठुलो भए भए हुन्थ्यो भन्ने जस्तो लाग्छ। अब मेरो आँखा ठुलो ठुलो छ, मलाई सुजनको जस्तो आँखा भए भए यस्तो के, हामी चाहिँ त्यस्तो खालको मान्छेहरू हुँदो रहेछ। किनभने हामी स्वभावले चाहिँ कस्तो मान्छे छौँ, असन्तुष्ट। अब फेरि ब्युटी पार्लरकै कुरा गर्छु ल है, कोही कोही ब्युटी पार्लरमा कस्तो कपाल बनाउन आउँछ, कस्तो कपाल बनाउन आउँछ? सिधा कपाल बनाउन आउँछ, खैरो कालो रङ पनि लाउन आउँछ होइन, तर कोही सिधा बनाउन आउँछ, कोही कस्तो बनाउन आउँछ, कर्ली बनाउन आउँछ। हेर्नु त, जसको कपाल कर्ली छ उसलाई सिधा कपाल बनाउनु पर्छ, जसको कपाल सिधा छ उसलाई के बनाउनु पर्छ, घुङ्रे घुङ्रेको कपाल बनाउनु पर्छ। कस्तो होला त? हामी यसैले पनि थाहा पाउन सक्छौँ कि हामी कति असन्तुष्ट मान्छे छौँ। हामी यस्तो भन्छौँ, पानी पऱ्यो भने घाम लाग्दै पनि हुन्थ्यो, कति पानी परेको भन्छौँ, अनि फेरि घाम लागेको लाग्यो भने कति घाम लागेको पानी पऱ्यो पनि हुन्थ्यो। हामी चाहिँ यस्तो असन्तुष्टि मानिसहरू भएको कारणले पावलले पनि सिकेको रहेछ, सन्तुष्ट रहन चाहिँ मैले सिकेको छु। अनि हामीले पनि चाहिँ के गर्नुपर्ने रहेछ त, सन्तुष्ट रहन चाहिँ सिक्नु पर्ने रहेछ, सन्तुष्ट रहन चाहिँ सिक्न पर्ने रहेछ। हामीले बाइबलमा हेऱ्यौँ भने हब्बाको उदाहरणलाई हामी पाउन सक्छौँ। तपाईँलाई थाहा छ, म तल ओर्लिन्छु है, मलाई कस्तो नदेखाए जस्तो लाग्यो। के अरे हब्बाको उदाहरणलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ हब्बा अदनको बगैँचामा आदम र हब्बालाई मात्र भन्नु हुँदैन है यो कुरा, फेरि मैले गल्ती गरेँ माफ गर्नुहोस्। हब्बा मात्र होइन, आदम र हब्बा जब उनीहरू अदनको बगैँचामा थिए, उनीहरूसँग के थियो, सबै कुरा प्रशस्त। प्रभुले भन्नुभएको थियो तिमीहरूले यहाँ फलेको सबै फलहरू खाऊ, मजाले खाऊ, केही फरक पर्दैन, खाऊ। अनि एउटा रुखको फल मात्रै नखाऊ। कतिवटाको नखाऊ भनेको, एउटाको मात्रै नखाऊ भनेको। तर उनीहरूलाई के भयो त, त्यहाँभित्र असन्तुष्टि भएर त्यो चाहिँ किन नखाऊ होइन, सबै खाऊ, त्यो चाहिँ किन नखाऊ। अनि त्यसपछि खाऊ खाऊ जहिले पनि गयो, त्यो चाहिँ किन नखाऊ होइन, खुल्दुली के मनमा आउँछ नि, यो चाहिँ किन नखाऊ। त्यसपछि के भयो त, उनीहरूलाई सर्पले त्यही बेलामा चाहिँ ठगेर, ओहो यो त खानुपर्ने रहेछ होइन, सर्पले भन्यो नि यो त खानुपर्छ है, यो खायो भने तिमीहरू त परमेश्वर जस्तै असल र खराब छुट्याउन सक्ने हुन्छौ भनिसकेपछि चाहिँ के गर्यो त, हो हब्बाले यस्तो हेऱ्यो, हो नि कस्तो राम्रो छ यो फल, किन नखाऊ भने होला परमेश्वरले, यो खायो भने त परमेश्वर जस्तै पनि हुने रहेछ, खान पनि मिठो होला भनेर चाहिँ उसले चाहिँ त्यो खायो है। जहिले पनि जब जब हामी असन्तुष्ट हुन्छौँ नि प्रियहरू, एउटा दुःखको कुरा म तपाईँलाई भन्न चाहन्छु, जति हामी असन्तुष्टि हुन्छौँ त्यति हामी अनाज्ञाकारी पनि हुँदै जान्छौँ। हामी असन्तुष्ट भएको बेलामा हामी अनाज्ञाकारी, अनाज्ञाकारी भनेर बुझ्नुहुन्छ नि होइन, आज्ञा उल्लङ्घन गर्ने मान्छेहरू। आदम र हब्बालाई परमेश्वरले त्यहाँ बगैँचामा राख्नु भएको थियो, सबै दिनुभएको थियो, किन सन्तुष्टि नहुने होइन? त्यही फल खाएर उनीहरूले के गरे, परमेश्वरले जे नगर भनेको त्यही गरे। त्यसै कारण असन्तुष्टिले जहिले पनि कहाँ डोराउँछ अरे प्रियहरू? अनाज्ञाकारिता। भन्नुहोस् त कहाँ डोर्याउँछ अरे असन्तुष्टिले? अनाज्ञाकारितामा डोर्याउँछ। त्यसैले हामीले चाहिँ सिक्न पर्छ, सन्तुष्ट हुनलाई चाहिँ हामीले सिक्नै पर्छ, आफै उत्पन्न हुँदैन, किनभने हामीसँग आफै भएको स्वभाव चाहिँ के हो त? असन्तुष्ट। हामी कहिले पनि आफूसँग भएको कुरामा सन्तुष्ट हुँदैन। तपाईँलाई अहिले मैले सोच्न लगाएँ, तपाईँले के चाहिँ कुरा जीवनमा परिवर्तन गर्नुपर्छ भनेर सोच्नुभयो भने तपाईँले धेरै लिस्टहरू बनाउनुहुन्छ होइन। मलाई मेरो छाला परिवर्तन, मेरो हाइट परिवर्तन, मलाई के कुरा तिमी राम्रो बनाउन चाहन्छौ भनेर सोध्यो भने धेरै त्यस्ता गुनासाहरू निस्किन्छ। त्यसै कारणले चाहिँ हामीले के गर्नु पर्यो? सन्तुष्ट हुन के गर्नु पर्यो अरे सबैजनाले भन्नुहोस् त?
सिक्न पर्यो। सबैजनाले भन्नु पर्यो, के गर्नु पर्यो? सन्तुष्ट रहन सिक्न पर्यो। सिक्ने कुरा कसरी सिक्छौँ त हामीले, होइन? हामीसँग नभएका कुरामा फिक्री गर्न छोड्ने, हामीसँग छैन, कति छ नि हामीसँग कतिवटा कुराहरू हुँदैन। किन हुँदैन थाहा छ? किनभने त्यो हामीलाई चाहिँदैन है। हामीलाई नचाहिने कुराहरू हामीसँग हुँदैन, हामीलाई चाहिने हाम्रो आवश्यकताका कुराहरू चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। त्यसैले आफूसँग नभएका कुरामा फिक्री गर्न छोडेर आफूसँग भएका कुराहरूमा रमाउन कोसिस गर्यौँ भने चाहिँ हामी के हुन सक्छौँ? सन्तुष्टि हुन सिक्न सक्छौँ। कतिपटक हामीले चाहेका कुराहरू हामीले पाउँदैनौँ। किन होला? किनभने हामीलाई त्यो चाहिएकै हुँदैन। चाहना र चाहिएकोमा फरक छ है। यहाँ शब्द त उस्तै उस्तै छ नि, होइन? हाम्रो चाहना, चाहेका कुरा र चाहिएको कुरामा फरक छ कि छैन भन्नुहोस् त? चाहेको कुरा भनेको चाहिँ के हो? हामीलाई इच्छा गरेको, हामीलाई मन परेको कुरा। र चाहिएको कुरा भनेको के हो त? हामीलाई नभए नहुने कुरा। त्यसमा हामीलाई नभए नहुने जे पनि कुरा छ नि, परमेश्वरले हामीलाई त्यो दिनुभएको छ। अनि हामीसँग कुनै कुरा छैन भने त्यसमा हामी गुनासो गर्ने होइन, किनभने परमेश्वरले त्यो किन दिनु भएन? किनभने हामीलाई त्यो चाहिँदैन है। के हामीले हामीलाई कहिल्यै सन्तुष्ट नहुने ती चाहनाहरूबाट निस्केर सन्तुष्ट रहन सिकेको छ त? यो प्रश्न चाहिँ हामी, के हामीलाई थाहा छ हामी कहिल्यै सन्तुष्ट हुन सक्दैनौँ भन्ने कुराहरू, होइन? थाहा छ भने कसरी सन्तुष्ट हुने भनेर हामीले सिकेको छौँ त? पावलले कसरी सिके त? पावलले आफ्नै परिस्थितिहरूबाट सिके, भोगबाट उसले सन्तुष्ट रहन सिके है। हामी त खास भने टन्न अगाउनु चाहिँ सन्तुष्ट हो नि त, तर भोगमा पनि ऊ सन्तुष्ट रहन सिके, प्यासमा पनि सन्तुष्ट रहन सिके, चोटहरूबाट उसले पाएका कोराको चोट, ढुङ्गाको चोट, अनेक चोटहरूबाट पनि उसले के गर्न सिके त? सन्तुष्ट रहन सिके। साङ्लाहरूबाट, ऊ बाँधिएको साङ्लाहरूमा पनि उसले चाहिँ के सिके? सन्तुष्ट रहन सिके। राम्रो परिस्थितिले सन्तुष्ट रहन सिकाउँदैन रहेछ है। सन्तुष्ट रहन चाहिँ हामीलाई खराबै परिस्थितिले चाहिँ सिकाउँदो रहेछ, होइन? जे उसको त्यागहरूबाट, रोगहरूबाट, बिमारहरूबाट सन्तुष्ट रहन चाहिँ पावलले सिकेका छन्। जीवनको भोगाइहरूबाट सन्तुष्ट रहन सिकेको छौँ। यो चुनौती हामीलाई। हाम्रो जीवनमा विभिन्न प्रकारको भोगाइहरू छ। मलाई धेरैजना हाम्रो मण्डलीको विश्वासीहरूले भोग्नु भएको चुनौतीहरू थाहा छ। मैले भोगेका, हाम्रो परिवारले भोगेका चुनौतीहरू मण्डलीलाई थाहा छ। के यो परिस्थितिहरूमा हामीले सन्तुष्ट कसरी रहने भनेर सिक्यौँ त, होइन? यो चाहिँ हाम्रो लागि चुनौती छ। के हामीले भोगमा सन्तुष्ट रहन जानेका छौँ? भोकै बस्दा हामी गनगन गर्छौँ कि खानेकुरा नहुँदाखेरि हामी गनगन गर्छौँ कि प्रभु धन्यवाद भनेर भन्छौँ है? प्यासबाट, चोटहरूबाट यस्ता कुराहरू हामीमा आइपर्दाखेरि के हामी परमेश्वरलाई धन्यवाद दिन सकेका छौँ, सन्तुष्ट हुन सकेका छौँ त? छैन है। छ कि छैन? त्यो कुरा चाहिँ हामीले आफूलाई सोधौँ। त्यो परिस्थितिहरू हाम्रो जीवनमा आयो भने चाहिँ नि प्रियहरू, अनि हामीले सन्तुष्ट हुन सिक्दो रहेछ। तपाईँहरू भोकै बस्नु भएको छैन भने जीवनमा भोगमा सन्तुष्ट रहन सिकेको हुँदैन, गाह्रो हुन्छ। सधैँ टन्न अगाएको अगाइ छ, होइन? मिठो मिठो भनेको भनेको खानेकुरा खान पाइरहेको छ भने भोगको अर्थ नै थाहा हुँदैन। अनि त्यो समयमा चाहिँ सिक्न नै गाह्रो हुँदो रहेछ। अनि अर्को कुरा मैले भने, एउटा चाहिँ सिक्ने कुरा भयो भने अर्को कुरा चाहिँ के हो त? ए यहाँ आएको छैन है। परिस्थिति रहस्य, हरेक सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। रहस्य पनि रहेछ है, सन्तुष्ट रहने चाहिँ सिक्ने मात्रै कुरा होइन, रहस्य पनि सिक्नुपर्ने रहेछ है। त्यो रहस्यहरू के हो त भन्ने कुरा नै हामी हेरौँ। के त्यो रहस्य तपाईँहरूले सिक्न चाहनुहुन्छ त? पावलको रहस्य कतिजना सिक्न चाहनुहुन्छ? सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य। ल, कति आधी जति त नचाहने। कतिजनाले सिक्न चाहनुहुन्छ? गर्मी छ तर पनि हात उठाउनु केही हुँदैन। तपाईँहरू हात उठाउनु भएन भने निदाउनु भयो कि जस्तो लाग्छ कि है। हामी सिक्न चाहन्छौँ भने त्यो रहस्य चाहिँ के हो भने दुईटा रहस्य छ, म तपाईँहरूलाई भन्न चाहन्छु। पहिलो रहस्य चाहिँ प्रभुको शक्ति र उहाँको उपस्थिति। यहाँ पावलले 13 पदमा भनेको कुरा कति मिठो छ सुन्नुहोस् है। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। कस्तो राम्रो कुरा भनेको है। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। अनि यसको अर्थ चाहिँ के हो भने नि, परमेश्वरले जुन काम गर्न हामीलाई बोलाउनुहुन्छ, जुन जिम्माहरू परमेश्वरले हामीलाई दिनुहुन्छ, त्यो गर्न सक्ने पनि उहाँले हामीलाई बनाउनुहुन्छ के।
त्यो शक्ति चाहिँ प्रभुको उपस्थितिबाट आउँदो रहेछ, प्रभुले दिने कुरा रहेछ। उहाँमा नै म भनेको छ नि, यहाँ दुईटा शब्द छ हेर्नुहोस् त, जसले मलाई शक्ति दिनुहुन्छ, कसले दिनुहुन्छ त्यो शक्ति? परमेश्वरले दिनुहुन्छ, प्रभु येशूले त्यो शक्ति हामीलाई दिनुहुन्छ र उहाँमा नै म सब कुरा गर्न सक्छु भनेको छ। प्रभु येशूमा नै हामी सबै कुरा गर्न सक्छौँ भनेर भनेको छ है। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले सिक्ने त्यो रहस्य भनेको चाहिँ प्रभुको उपस्थिति र उहाँको शक्ति हो। अनि यो पदले भन्न खोजेको शक्ति चाहिँ हामीलाई कुस्ती खेल्न जाँदाखेरि प्रभुले मलाई शक्ति दिनुहुन्छ, आज म जितेर आउँछु भन्ने खालको होइन क्या। हामी आज कुनै गेमहरू खेल्दैछौँ, प्रभुले मलाई शक्ति दिनुहुन्छ, म चाहिँ आज गेम जितेर आउँछु। आफूले चाहेको कुराहरू, आफूले त्यो हुन्छ नि आफ्नो फाइदामा हुने कुराहरूलाई परमेश्वरले भन्न खोज्नु भएको होइन रहेछ। यो चाहिँ परमेश्वरले भन्न खोज्नु भएको प्रभुले तपाईँ र मलाई जे जिम्माहरू दिनुभएको छ नि होइन, मण्डलीमा, परिवारमा, आफ्नो कामकाजको क्षेत्रहरूमा त्यो कुरा पुरा गर्ने शक्ति चाहिँ प्रभुले दिनुहुन्छ। यही पदको आधारमा चाहिँ आज म उठेर तपाईँहरूको बिचमा अगाडि आएको पनि हो। म उठ्नै नसक्ने भएर बसिरहेको थिएँ घरमा, म आउँदिनँ पनि भनेर बसिरहेको थिएँ, तर प्रभुले मलाई यो जिम्मा आज प्रभुको वचन प्रचार गर्ने जिम्मा दिनुभएको। अनि यो जिम्मा पुरा गर्न मेरो आफ्नो शक्तिले होइन, मलाई प्रभुको शक्तिले चाहिँ यहाँनिर लिएर आउनुभएको छ है। त्यसै कारणले प्रभुले दिनुभएको जिम्मेवारीहरू पुरा गर्नलाई चाहिँ र हरेक परिस्थितिहरूमा जब जिम्मेवारी पुरा गर्छ नि, त्यो पुरा गर्ने क्रममा आएका हरेक परिस्थितिहरूमा सन्तुष्ट रहन चाहिँ प्रभुले हामीलाई सिकाउनुहुन्छ। प्रभुले हामीलाई त्यो शक्ति चाहिँ उहाँले हामीलाई दिनुहुन्छ। त्यसैले त्यो शक्तिको स्रोत चाहिँ प्रभु हुनुहुन्छ। त्यसैले प्रभुको नजिक नगइकन चाहिँ हामीले सन्तुष्ट रहन सिक्न सक्दैनौँ। एउटा रहस्य चाहिँ प्रभुको उपस्थिति हो है। अनि दोस्रो रहस्य, अब म छिटो छिटो जान्छु। दोस्रो रहस्य फेरि यहाँ चाहिँ के भयो है? दोस्रो रहस्य चाहिँ धन्यवादी मन है। दोस्रो रहस्य भनेको चाहिँ धन्यवादी मन र प्रार्थनामा समर्पण भनेर दुई राखेको छु मैले। दोस्रो रहस्य चाहिँ के हो भने नि, पावलले हामीलाई धन्यवादी हुन पनि सिकाएको छ। हरेक परिस्थितिहरूमा जब हामी धन्यवादी हुन्छौँ, कठिनाइहरूमा पनि माफ गर्नुहोस्, धन्यवादी हुन्छौँ भनेदेखि चाहिँ हामी सन्तुष्ट रहन त्यसरी नै सिक्दो रहेछ। त्यो रहस्य, दुईटा रहस्य, एउटा रहस्य चाहिँ प्रभुको शक्ति र प्रभुको उपस्थिति हो भने दोस्रो रहस्य चाहिँ धन्यवादी मन अनि प्रार्थनामा समर्पण भन्ने कुराहरू आउँछ। पावलले हरेक पत्रहरूमा परमेश्वरलाई धन्यवाद दिएको छ। एउटा खण्ड चाहिँ पढौँ, पहिलो थेसलोनिकी 5:17 पद पढौँ त, कसैले पढिदिनुहोस् त। पहिलो थेसलोनिकी 5:17 पद, पावलले त्यही कुराहरू हामीलाई गर्न पनि सिकाएको छ। कसैले पढिदिनुहोस् न, पहिलो थेसलोनिकी 5:17।
निरन्तर प्रार्थना गरिरह।
निरन्तर प्रार्थना गरिरह। सबैजनाले भन्नुहोस् त के रहेछ? निरन्तर प्रार्थना गरिरह अनि
सबै परिस्थितिमा धन्यवाद देऊ,
हरेक परिस्थितिमा के गर? धन्यवाद देऊ,
किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो।
किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा के हो रे? यही हो। यही भनेको के हो? प्रार्थना र धन्यवाद। हरेक परिस्थितिहरूमा परमेश्वरलाई धन्यवाद दिन सक्यौँ भने नि के हो रहस्य चाहिँ? हामी सन्तुष्ट रहने रहस्य। प्रभुको उपस्थितिमा गएर प्रार्थना गर्नु नै सन्तुष्ट रहने रहस्य हो प्रियहरू है। त्यसै कारणले यो दुईटा रहस्य पावलले सिकेका छन् र हामीलाई पनि सिकाएका छन्। परमेश्वरलाई उनले मानिसहरूको निम्ति धन्यवाद दिएको छ, परमेश्वरको अनुग्रह, परमेश्वरको बन्दोबस्त, हरेक कुराको लागि परमेश्वरलाई धन्यवाद दिएको छ भने हामीलाई पनि जीवनमा सन्तुष्ट रहने रहस्य चाहिँ त्यही सिकाएको छ कि हामी धन्यवादी हुनुपर्छ, किनभने परमेश्वर त्यही चाहनुहुन्छ। अनि त्यो धन्यवादी हुने कुरा, धन्यवाद दिने कुराले होइन, परमेश्वरलाई धन्यवाद दिने कुराले फाइदा चाहिँ कसलाई गर्दो रहेछ? हामी आफैलाई गर्दो रहेछ। हामी आफै नै सन्तुष्ट हुन सक्दो रहेछ। त्यसैले हरेक दिन परमेश्वरले हामीलाई जुटाउने सहायता, व्यक्ति, दैनिक भोजन र अघि बढ्ने सामर्थ्यको लागि चाहिँ हामीले पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। के हामीले हरेक दिन आज मैले परमेश्वरलाई के को लागि धन्यवाद दिने भनेर सोधेका छौँ त आफूले आफूलाई? के हामी धन्यवाद दिन सिकेका छौँ जीवनमा? के हामी प्रभुको उपस्थितिमा गएर प्रभु मलाई यस्तो किन भएन, उस्तो किन भएन, त्यो किन भएन, यो किन भएन भनेर हामी गुनासो मात्रै गर्छौँ कि प्रभु तपाईँलाई धन्यवाद, मेरो यस्तो परिस्थितिमा पनि फलानु व्यक्तिद्वारा तपाईँले मलाई सान्त्वना दिनुभयो होइन, फलानु मानिसहरूद्वारा तपाईँले मलाई उत्साह दिनुभयो, धन्यवाद भनेर के हामीले परमेश्वरलाई धन्यवाद दिन सिकेका छौँ?
हरेक बेलुका म तपाईँलाई एउटा टिप्स दिन चाहन्छु, हरेक बेलुका आफ्नो ओछ्यानमा आफ्नो हृदयलाई तलास गर्नुहोस् अनि प्रभुलाई धन्यवाद दिने कारणहरू खोजेर प्रभुलाई धन्यवाद दिनुहोस्। आज कसरी दिनभरि परमेश्वरले तपाईँलाई सहायता गर्नुभयो, कसरी तपाईँको दैनिक भोजन जुटाउनु भयो, कसरी तपाईँलाई उठाएर हिँडाउनु भयो, त्यो कुराको लागि परमेश्वरलाई धन्यवाद दिने चाहिँ कोसिस गर्न हामीले सिक्यौँ भने नि प्रियहरू, हाम्रो सन्तुष्ट रहने रहस्य चाहिँ त्यही रहेछ। पहिलो रहस्य चाहिँ के रहेछ भन्नुहोस् त? परमेश्वरको उपस्थिति र उहाँको शक्ति। भन्नुहोस् त सबैजनाले, पहिलो रहस्य के रहेछ? उहाँको शक्ति। दोस्रो रहस्य चाहिँ के रहेछ? धन्यवादी मन र प्रार्थनामा समाधान। जुन कुराहरू हाम्रो जीवनमा छैन, हाम्रो चिन्ता र फिक्रीका कुराहरूले पनि हामीलाई असन्तुष्टितिर लैजान्छ, होइन र? हामीसँग कति अभावहरू छ, त्यसले हामीलाई असन्तुष्टितिर लैजान्छ। तर त्यो कुराहरूलाई, हामीले चिन्तित पार्ने कुराहरूलाई पनि हामीले ख्रिस्टको चरणमा प्रार्थना र धन्यवादसहित राख्नुपर्छ भनेर हामीले गएको हप्ता वचन पनि सुनिसकेका छौँ, होइन? त्यसले गर्दाखेरि हामीलाई सन्तुष्ट हुन सहायता गर्छ। अन्तमा सन्तुष्टिले आनन्द ल्याउँछ। जति हामी सन्तुष्ट हुन्छौँ त्यति हामी खुसी र आनन्दित हुन्छौँ। अनि खुसी र आनन्दमा फरक छ है। खुसी भने तुरन्त पाउने एकछिनको खुसी हो भने आनन्द भनेको चाहिँ भित्र हृदयमा रहिरहने एउटा शान्तपन हो आनन्द भनेको चाहिँ। ढुक्कपन हो, हृदयमा रहिरहने, लामो समयसम्म रहिरहने आनन्दपन हो। त्यो आनन्द चाहिँ सन्तुष्टिले ल्याउँछ। अनि त्यो सन्तुष्टि चाहिँ प्रभुको उपस्थितिले ल्याउँछ र धन्यवादी हृदयले ल्याउँछ। तर सन्तुष्टि आफै उत्पन्न हुने कुरा चाहिँ होइन, जीवनको भोगाइहरूद्वारा सिकिने कुरा हो। यो रातारात हुने कुरा पनि होइन। हामीले हरेक दिन सिक्दै जानुपर्छ, परमेश्वरको उपस्थितिमा जाँदै सिक्नुपर्छ। धन्यवाद दिने कुराहरूमा निरन्तर लागि परेर निरन्तर प्रार्थना र निरन्तर धन्यवाद दिएर हामीले त्यो कुराहरू सिक्दै जानुपर्छ। आफूसँग भएका कुराहरूलाई हामीले मन पराउनुपर्छ। हाम्रो सम्बन्धहरू, हाम्रो उपलब्धिहरू, हाम्रो पढाइ, हाम्रो कमाइमा आफूसँग भएका सबै कुराहरूमा चाहिँ हामी रमाउन सिक्नुपर्छ प्रियहरू, है। हामीले तुलना, धेरै अपेक्षाहरू र असन्तुष्टिलाई नाश गरी हामीलाई झनै असन्तुष्ट चाहिँ यसरी तुलना, धेरै अपेक्षाहरूले हाम्रो सन्तुष्टिलाई चाहिँ नाश गर्दो रहेछ र हामीलाई झनै असन्तुष्ट पनि बनाउँदो रहेछ। त्यसैले तुलना र धेरै अपेक्षाहरूलाई हामीले चाहिँ साइड राख्न पर्ने रहेछ है। जीवनका हरेक परिस्थितिहरूमा सन्तुष्ट रहने रहस्य हामीले पनि जान्यौँ। पावलले सिकेको थियो नि होइन, हामीले पनि जाने कि जानेन त त्यो रहस्य? भन्नुहोस् त, त्यो रहस्य के रहेछ? फेरि सबै मण्डलीले भनौँ त, के रहेछ पहिलो रहस्य? प्रभुको उपस्थिति, अनि अर्को के हो? प्रभुको उपस्थिति र शक्ति, अनि अर्को ल साथीलाई सुनाइदिनुहोस् त, मलाई सबैजनाले भन्दाखेरि अलि भयो। दुईटा रहस्य साथी साथीलाई सुनाइदिनु, हल्ला गर्नुहोस् एकछिन। सुनाउनु भयो? दाजुभाइहरूले सुनाउनै भएन जस्तो। ल, त्यसैले गर्दाखेरि प्रभुको उपस्थिति र उहाँको शक्ति अनि धन्यवादी हुने मन है र प्रार्थनाको जीवन, यी चाहिँ हाम्रो जीवनमा सन्तुष्ट दिने रहस्यहरू हुन्। अनि त्यो रहस्यहरूमा प्रभुले नै हामीलाई सहायता गर्नुहुन्छ, प्रभुले नै हामीलाई शक्ति दिनुहुन्छ भन्ने कुराको प्रतिज्ञा पनि हामीले 13 पदमा पाउँछौँ। त्यसै कारण आउनुहोस्, हामी आफ्नो स्थानमा खडा हुनेछौँ। यो समय हामी प्रार्थना गर्नेछौँ। हाम्रो असन्तुष्टिहरू प्रभुलाई हामी यो समयमा दिनेछौँ।